कसरी सुरु गर्नुभयो, यहाँको राजनीतिक यात्रा कस्तो थियो, विस्तृतमा हामीलाई यसो बताइदिनु न।
अब यो बाल्यकालदेखि नै जोड्यो भनौँ न। हामीले राजनीति के हो भन्ने पनि थाहा थिएन। गाउँघरमा चाहिँ त्यतिखेर चाहिँ जो गाउँका सामन्तहरू थिए त्यसको विरुद्धमा चाहिँ आन्दोलनहरू हुन्थ्यो। त्यतिखेर चाहिँ श्रमजीवी वर्गको पक्षमा, किसानको पक्षमा चाहिँ आन्दोलनहरू हुन्थ्यो। हामी सानो सानो थियौँ होइन, चाहिँ बनी आन्दोलन जो ज्याला हुन्छ नि, जम्मा जम्मी थोरै पैसा काम गरेर थोरै मात्रै त्यो दिन्थ्यो होइन, अनि अलिकति ज्याला बढाउनु पऱ्यो भनेर त्यस्तो खालको आन्दोलनहरू चलेको थियो। र त्यसले चाहिँ भनौँ न हाम्रो गाउँमा चाहिँ त्यो 28, 26, 27, 28तिर नै कम्युनिस्ट प्रभावहरू बिस्तारै त्यो कम्युनिजमको चाहिँ स्कुलिङहरू हुने, होइन, निर्मल लामाहरू, मोहन विक्रम सिंहहरू त्यो बेलामा चाहिँ आउनुहुन्थ्यो। थुप्रै त्यस्तै ऋषि देवकोटा लगायतका होइन शीर्ष नेताहरू त्यो बेलाको होइन, जयगोविन्द शाहहरू हाम्रो गाउँमा आउनुहुन्थ्यो। र म चाहिँ अलिकति चञ्चले टाइप, अलि एक्टिभ सानैदेखि।
सानैदेखि।
त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ मलाई चाहिँ म उहाँहरू आउने बित्तिकै बोलाउनुहुन्थ्यो। मेरो चाहिँ अब चाहिँ दाजुभाइ पनि म 5 दाजुभाइमा कान्छो भाइ हो म, कान्छो छोरो भएकोले कान्छो कान्छो भन्ने नाम थियो मेरो।
ए हजुर, ए माया गरेर।
एक माया गरेर कान्छा यता हो भन्थ्यो क्या उहाँहरूले पनि, अरे कान्छा यता हो भनेर आउँथे। उहाँहरूले अराएको कामहरू गर्थे। अनि त्यसरी क्रमशः होइन मेरो बालसुलभ मस्तिष्कमा उहाँहरूले चाहिँ मलाई चाहिँ सिकाएका कुराहरू, उहाँहरूको कुरा चाहिँ उहाँले दिएको प्रशिक्षणहरू ठुल्ठुलो उहाँहरूले प्रशिक्षण दिनुहुन्थ्यो गाउँको मान्छेहरूलाई, म छेउमा बसेर सुनिरहन्थेँ होइन। त्यो त्यति धेरै कुरा थाहा पनि हुँदैन थियो, तैपनि सुनिरहन्थेँ। र त्यो बेलामा चाहिँ विशेष त चाहिँ क्रान्तिकारी गीतहरू चाहिँ जस्तै नलबहादुर बलमपाकी मेरो दाइ हुनुहुन्थ्यो, उहाँहरूले गाउनुहुन्थ्यो। वेदबहादुर थापा त्यो बेलाको गायकहरू होइन, त्यसपछि तिलकमान लो, राजकुमार राई होइन, यस्तो गायकहरू थिए। उहाँहरू चाहिँ भूमिगत रूपमा गाउनुहुन्थ्यो। उहाँहरूले गाएको गीतहरू म सुन्थेँ। मेरो रुचि चाहिँ सानैदेखि चाहिँ गायनतर्फ थियो फेरि।
ओके।
अनि मैले पनि उहाँहरूको गीत सिकेर चाहिँ गाउन थालेँ भनौँ न। उहाँहरूले गाएको कुरालाई कण्ठ पार्थेँ अनि त्यसपछि गीत गाउँथेँ। त्यसो हुँदा हुँदा मलाई चाहिँ के गर्न थाल्यो भन्दाखेरि चाहिँ त्यसरी पार्टीको चाहिँ प्रशिक्षणहरूमा चाहिँ सहभागी गराउने र गीत गाउन लाउने।
सहभागी हुनुभयो। ए
उहाँहरूले प्रशिक्षण दिँदै गर्दाखेरि राति हुन्थ्यो नि त्यो बेलामा त अब पञ्चायतकालमा होइन, अनि उहाँहरू चाहिँ प्रशिक्षण दिनुहुन्थ्यो।
हजुर।
प्रशिक्षण बेला म कतिखेर सुत्थेँ थाहा नहुँदो रहेछ। अनि मलाई उठाउँथ्यो, प्रशिक्षण दिइसकेपछि उठाइसकेपछि अनि गीत गाउन लाउँथेँ, म गीत गाउँथेँ होइन। यो एवं रीतिले म बिस्तारै त्यो लाग्दै लाग्दै पछि त अब विद्यार्थी अलिकति ठुलो भएपछि एसएलसी पढ्न थालेपछि 9 क्लासतिर 8 क्लासतिर फेरि विद्यार्थी सङ्गठनमा म जोइन भएँ होइन। गीत पनि सँगसँगै गाउँदै गएँ। त्यसरी अब जिल्ला कमिटीमा काम गर्दै विद्यार्थी कालदेखि नै म अलि आबद्ध हुँदै क्रमशः अहिलेसम्म आएँ भनौँ न। त्यो बेलामा त्यसरी आकर्षित भएँ।